तैत्तरीयोपनिषद श्रवण गरिरहेका छौँ। उपनिषद भगवानको वाणी रूप विग्रह नै हो, किनकि शास्त्र भन्दछ वेदः नारायण साक्षात्। वेद भनेको त भगवान साक्षात् नारायण परब्रह्म परमात्मा नै हुनुहुन्छ। त्यही भएर उपनिषद श्रवण गर्नु, उपनिषदलाई बुझ्न खोज्नु यो परब्रह्म परमात्माको नै भक्ति हो। परब्रह्म परमात्मालाई नै हामीले भजन गरिरहेका छौँ। कसैले कीर्तनको माध्यमद्वारा भजन गरेका हुन्छन्, कसैले सेवाद्वारा परमात्माको भजन गरिरहेका हुन्छन्, कसैले उपनिषदद्वारा परब्रह्म परमात्माको भजन नै गरेका छन्। चीनमा एउटा फकीर थिए, महात्मा थिए। उनले बौद्ध जो ग्रन्थ छ, बुद्धले लेखेको ग्रन्थ, त्यसलाई अर्को भाषामा अनुवाद गरे, गर्न विद्वानहरू लगाए। कयौँ वर्ष लागेर उनले अनुवाद गराए, आफूले पनि गरे, अरूलाई पनि सहयोग मागे। अनुवाद गरिसकेपछि अब पुस्तक छपाउनु पर्यो, जनजनमा यो भाषामा पनि व्यक्तिहरूमा पुग्नु पर्यो भनेर उनले पैसा उठाउन थाले। गाउँ गाउँमा जान्छन्, सबैलाई भन्छन् मैले यो पाली भाषामा लेखेको जो बुद्धको उपदेश थियो त्यसलाई हामीले बुझ्ने भाषामा लेखेको छु, यसलाई सहयोग गर्नुहोस् छपाउनको लागि भनेर सबैसित हात जोड्दै हिँड्दथे। हिँड्दा हिँड्दै उनले केही पैसा जम्मा गरे। अब प्रेसमा जानु पर्यो भनेर तयारी गरेको थिए। त्यही बेलामा के भयो, त्यो राष्ट्रमा ठुलो वर्षा भयो र सबै तहस नहस भयो। भएपछि उनले सोचे, यो पैसाले मैले के गर्नु हुँदैन, पुस्तक छपाउनु हुँदैन, मैले के गर्नुपर्दछ, मैले दुखी दरिद्रीहरूको सेवा गर्नुपर्दछ। व्यक्तिहरू बिना घरका बनेका छन्, भोजन बिना रहिरहेका छन्, तिनको सेवा गर्नुपर्छ भनेर त्यो तिनले कमाएर राखेको कयौँ वर्षसम्म मागेर दसौँ वर्ष लगाएर चाहिँ थुपारेको सम्पदा उनले के गरे, तिनीहरूमा बाँडिदिए। फेरि उनी घटना ठिक भयो, पछि फेरि उनले माग्न थाले, अरू पुस्तक छपाउनु त पर्यो। माग्दै हिँडे, फेरि इकट्ठा गरेका थिए 10-12 वर्ष लागेर। अनि फेरि त्यो राष्ट्रमा के भयो, त्यस्तै दुर्दिन आइपर्यो। ओहो, यो त साथीहरूले मना गरे, अहिले त बिल्कुल नदिनुहोस् भन्दाखेरि उनले जबरजस्ती, न न व्यक्तिहरू दुखी छन्, मैले पुस्तक छपाएर के गर्ने, यो बेला त मैले बाँड्नु पर्दछ भनेर उनले के गरे, अन्न किने, अन्न किनेर बाँड्न थाले। अनि फेरि त्यो घटना पनि राम्रो भयो, निक्लियो। त्यसपछि अर्को दिन फेरि उठेर हिँड्न थाले माग्दै, मागेर इकट्ठा गरे उनले। इकट्ठा गरेपछि अनि पुस्तक छपाए उनले। अहिले सफल भयो तेस्रो पटक। उनले पुस्तकमा लेखे यो तेस्रो संस्करण हो भनेर, पहिलो संस्करण हो कि हो। अनि सबै प्रेसवालाले भन्यो, सबै व्यक्तिहरूले भने, खोइ त नि दुईटा संस्करण कहाँ गए भन्दा उनले भने ती पनि त बुद्धकै वाणी थिए, कि बुद्धका वाणी होइनन् र? बुद्धले के भन्नुभएको छ, दुखीको सेवा गर भन्नुभएको छ। ती भाव भएका व्यक्तिले मात्रै पढ्न सक्दछन्, यो चक्षु भएको व्यक्तिले पढ्दछ, यति नै अन्तर छ। ती दुईटा संस्कार कसले पढ्न, संस्करणका पुस्तकहरू कसले पढ्न सक्दछ? जसको हृदयमा भाव छ। ती पनि त बुद्धकै वाणी थिए, बुद्धका वाणीभन्दा अतिरिक्त त केही थिएन त्यहाँ, के थियो र? हो, त्यस प्रकारले यो उपनिषद पनि के हो, परब्रह्म परमात्माको नै भजन हो। उदयनाचार्यलाई ले ईश्वर सिद्धि गर्नलाई हिँडेका छन्। ईश्वर सिद्धि किन गर्नु पर्यो? समस्या यो भयो कि किनकि वेदले भनेको छ ईश्वर छ भनेर भनिरहेको छ। धाता यथापूर्वम अकल्पयत, परब्रह्म परमात्माले जगत बनाउनु भएको पूर्वजन्ममा जस्तो थियो त्यस्तै बनाउनु भएको भने उपनिषदले खुलेआम घोषणा गरेको छ। विश्वस्य कर्ता भुवनेस्य गोप्ता, सारा विश्वलाई बनाउनेवाला नै त्यो परमात्मा हो, सारा विश्वको रक्षा गर्नेवाला पनि त्यही परमात्मा हो भनेर वेदले के गरेको छ? साक्षात् घोषणा गरेको छ। तर पनि उदयनाचार्यले के गर्नुहुन्छ? होइन, ईश्वर त सिद्धि गर्नु पर्यो भनेर हिँड्नुहुन्छ। प्रश्न के भन्यो? हे उदयन, के तिमीले वेद मान्दैनौ भन्दाखेरि उदयन फेरि शुद्ध वैदिक हुन्। वेद प्रमाण छ यो भन्न पाए भने उनी डाँडाबाट पनि हम्फाल्न तयार हुन्थे। कहानीहरू बताउँछन्, भविष्य पुराणमा पनि यसको प्रसङ्ग आएको छ। बौद्धहरूसित लडाइँ हुँदाखेरि उनले वेद प्रमाण छ भन्दै के गरे? डाँडाबाट हम्फाले, हम्फालेर पनि के गरे? बचे, वेदको निष्ठाले गर्दा बचे भन्ने प्रसङ्गहरू आउँछ। वेदको लागि लागि परेको, वेद रक्षाको लागि लागि परेको, वेदले भनेको अक्षरश पालन गर्ने उदयन के गर्दैछन् आज? वेदले भनेको नटेरेर, हो, वेदले भनेकोमा श्रद्धा नगरेर के गर्दैछन्? ईश्वर सिद्धि गर्न हिँड्दैछन्। अब आपत्ति आयो कि आएन? हामीले ईश्वर सिद्धि गर्न हिँड्ने भने आपत्ति छैन, किनकि वेदले भनेको हामीले मान्दैनौँ। तर उदयन जस्तो व्यक्तिले वेदले भनेको नमानेर होइन, उनले प्रार्थना गर्दछन्, न्याय चर्चे अमीशस्य मनन व्यपदेश भाग उपासनैव क्रियते श्रवणानन्तरागता। उनले घोषणा गरेका छन्, जो मैले न्यायको चर्चा गरिरहेको छु, जो मैले यहाँ ईश्वरको निरूपण गरिरहेको छु, वेदले स्वयं भन्दछ तिमीले पहिला मेरो वचन सुन, सुनेपछि तर्क गर भन्दछ। वेदको उदारपन हेर्नुहोस्, मेरो वचनलाई पहिला तिमीले सुन ईश्वर छ भनेर, अनि त्यसपछि के गर? मनन गर। मनन भनेको तर्क गर, हुन सक्छ कि सक्दैन भनेर। त्यही भएर यो उपासना स्थानीय हो। मैले वेदलाई नमानेर ईश्वर सिद्धि गर्न हिँडेको होइन, अपितु यो के हो? उपासना स्थानीय हो, मनन स्थानीय। म यो मनन स्थानीय तर्कको द्वारा ईश्वर सिद्धि गर्दै मैले परमात्मा के गरेको छु? उपासना नै गरेको छु। उपासनाभन्दा भिन्न त अरू गरेकै छैन। हो, न्याय चर्चे अमीशस्य मनन व्यपदेश भाग, किनकि सुनेपछि के गर्नुपर्दछ? शास्त्रले भन्दछ तिमीले मनन गर भन्दछ। शास्त्रले के भन्दछ? पहिला सुन, अनि सुनेपछि के गर? मनन गर। सुन्न पनि नछोड, सुन्न छोड्यो भने चित्त शुद्ध हुँदैन। हो, मनन भएन भने ज्ञान हुँदैन। हो, वेद सुन्नु भएन भने के हुँदैन? चित्त शुद्ध हुँदैन। अनि वेदको मनन गर्नु भएन भने, हिजो हामीले चिन्तन गरेका थियौँ नि, पारायणात् चित्त शुद्धि, श्रवणात् ज्ञानमाप्नुयात्, मननात् आत्मविज्ञानम भवेद वेदस्य निश्चितम। वेदका ध्वनि पनि सुन्नुपर्दछ हामीले, वेदको अर्थ पनि सुन्नुपर्दछ हामीले, वेदले भनेको चिजलाई घरमा गएर चिन्तन पनि गर्नुपर्दछ हामीले। यति सामग्री पुग्यो भने फेरि तपाईँलाई आत्माबारे द्रष्टव्य, आत्मालाई देख्नलाई तपाईँलाई गाह्रो हुँदैन। हो, सामग्री पुग्यो भने कुनै चिज बन्न गाह्रो हुन्छ? भान्से पनि छ, दाउरा पनि छन्, भाँडा पनि छन्, अन्न पनि छ भने भोजन ठिक समयमा बन्छ कि बन्दैन? यदि भोजन बनेको छैन भने कहीँ न कहीँ कमी भइरहेको छ। हो, त्यही भएको हुनाले श्रवण अनि पारायण, श्रवण, मनन, निधिध्यासन त आफै हुने चिज हो, हामीले त्यहाँ कोसिस गर्ने होइन। रग रगबाट भन्न थाल्यो, सारा जगतमा परमात्मा छ मात्रै छ भन्न थाल्यो भने तपाईँबाट अर्को व्यवहार त अब हुन सक्दैन। निधिध्यासन तपाईँले कोसिस गर्ने नै होइन। हामीले के गर्ने हो? पारायणमा कोसिस गर्ने हो, श्रवणमा कोसिस गर्ने हो, अनि मननमा लागिराख्ने, मननमा कोसिस गर्ने हो। त्यसपछि आत्माबारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य स्वयं याज्ञवल्क्यले के गर्नुभएको छ? सम्झाउनु भएको छ। हे मैत्रेयी, तिमीले साँच्चै त्यो तत्त्वलाई पाउन चाहन्छौ भने, हो, प्रसङ्ग त हजुरहरूलाई याद छ नि। याज्ञवल्क्यले भन्नुहुन्छ, आफ्ना श्रीमतीहरू दुईटा थिए, एउटा मैत्रेयी, अर्का कात्यायनी। यी दुईटालाई के गरिदिनु भयो? म बटबारा गरिदिन्छु तिमीलाई, बाँडिदिन्छु सम्पदा, अनि म जङ्गल गएर भजन गर्छु। हो, अब बाँडिदिन्छु, म गएपछि तिमीहरू झगडा गर्छौ होला भन्दाखेरि मैत्रेय अगाडि आएर भन्नुहुन्छ, यो सबै सम्पदा कात्यायनलाई दिनुहोस्, तपाईँ यो सम्पदा छोडेर जङ्गल जाँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले यहाँभन्दा ठुलो चिज पाउन जाँदै हुनुहुन्छ। हो, घरमा भएको सम्पदा छोडेर कोही ऋषि महर्षिहरू लङ्गोटी बोकेर जङ्गलमा गएका छन्, घाटाको सम्झौता होइन के त? खान नपाएर हिँडेका होइनन् उनीहरू, गर्न नसकेर हिँडेका होइनन्, कर्म गर्न नसकेर, विवाह गर्न नसकेर, छोराछोरी जन्म नसकेर उनी जङ्गल हिँडेका होइनन्। हो, किन हिँडेका हुन्? त्यो तत्त्वभन्दा पनि म ठुलो तत्त्वलाई भेट्टाउँछु भनेर उनी के गर्दछन्? जङ्गलका गिरी गुफाहरूमा गएर बस्दछन्। हो, त्यही भएर, त्यही भएको हुनाले आत्मालाई जान्नको लागि यो के गर्नुपर्दछ? पारायण पनि हुनुपर्दछ, श्रवण पनि हुनुपर्दछ, मनन पनि हुनुपर्दछ। हो, उनले त्यही बेलामा याज्ञवल्क्यले भन्नुभएको छ आत्माबारे, यदि त्यो ठुलो तत्त्वलाई पाउन चाहन्छौ भने आत्मालाई देख, जान, बुझ। हो, त्यसको लागि के गर्ने त नि? साधन बताउनु भयो, सुन। किन नसुनिकन प्रीति हुन सक्दैन। नसुनेको चिजमा, नजानेको चिजमा तपाईँले प्यार गर्न सक्नुहुन्छ? तपाईँले कसैलाई जान्दै जान्नुभएको छैन, देख्दै देख्नुभएको छैन, त्यसको गुणको परिचय पाउनु नै भएको छैन, त्यससित प्यार गर भनेर तपाईँले प्यार गर्न सक्नुहुन्छ? सकिँदैन। त्यही भएर त्यो व्यक्ति जससित तपाईँले प्यार गर्नु छ त्यसको गुण सुन्नु पर्यो, ओहो यति राम्रो व्यक्ति छ, हो, अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ? त्यसलाई प्यार गर्न सक्नुहुन्छ। आत्मक्रीडा, आत्मरति बन्नको लागि, आफूलाई प्यार गर्नको लागि आफूलाई नजानिकन आफूलाई प्यार गर्न सकिन्छ? अहिले हामीले छोरालाई जानेका छौँ, शरीरलाई जानेका छौँ, मनलाई जानेका छौँ, यिनीसित प्यार त भएको छ, आत्मालाई जानेका छैनौँ। त्यही भएर आत्मालाई के भयो, आत्मासित के भएको छैन, प्यारको सम्बन्ध गाँसिएको छैन। त्यही भएर उपनिषद भन्दछ श्रोतव्य, सुन। तिमीले सुन्दाखेरि गाह्रो नमान। हिजो भनेका थियौँ नि, मेरा कान कति हुन्? धेरै हुन्। हो, कर्णाभ्याम भूरि विश्रुवम भनेको के? सुन्दाखेरि कहिले पनि झिझो नलागोस्। तिनै पण्डितजी हुन्, त्यही कुरा हिजो पनि भनेका थिए, आज पनि त्यही चिज भन्दैछन्, दोहोऱ्याएको दोहोऱ्याइ गर्दछन्। के सुन्ने त्यहाँ भनेर तपाईँ बस्नुभयो भने चुक्नुभयो, किनकि हाम्रा त श्रुतम मे गोपाय हो, सुनेको चिजले रक्षा गर्दछ। अलिकति यसमा चिन्तन गर्नुपर्दछ हामीले। हाम्रो घरमा सुनेको चिजले रक्षा गर्छ कि गर्दैन? हो, श्रोतव्य सौगतो धर्म कर्तव्य पुनरारत वैदिको व्यवहर्तव्य ध्यातव्य परम शिव। सुगत मतलब बुद्धको जो धर्म छ नि, गुम्बाहरूमा तपाईँहरू जानुभयो भने त्यहाँ सुने पुग्दछ, अरू केही गर्नु पर्दैन। उनीहरूले भनेका हुन्छन्, भनेको चिज तपाईँले सुनिदिनु, अर्थबोध हुँदैन, शब्दबोध हुँदैन, केही पनि हुँदैन। हाम्रो वेद जस्तै हो तिनीहरूको नि, प्यामा उ उ गरिरहेका हुन्छन्, बुझ्नुभयो। तर उनले के भन्छन् भने श्रुतम हरति पापानी, उनको सिद्धान्त। सुन्नुभयो भने तपाईँको पाप नष्ट हुन्छ, त्यही भएर बसेर सुनिदिनुहोस्। कसले भन्दछन्? बुद्धहरूले। अनि जैनी छन्, यिनले के भन्छन्? सुन्नु पर्दैन, गरे हुन्छ। हो, तिनीहरूले कपडा राखेका हुन्छन्, त्यो कपडा दिनमा तिनचोटि पटाउँछन् कि मन्त्र बोल्दै पटाउने, दिनमा तिनचोटि पटाउनै पर्छ। हो, झाडु बोकेर हिँडेका हुन्छन्, झाडु लगाउँदै अगाडि अगाडि हिँडेका हुन्छन्, चिसो पानी छुन्नन्, हरियो घाँसपातलाई छुँदैनन्, इत्यादि इत्यादि, कहिले नुहाउँदैनन्, हो, दाँत माझ्दैनन्, किरा मर्छन् भनेर त्यस्तो प्रकारले बस्दछन्। तिनले भन्दछन् गरे हुन्छ, कर्तव्य पुनरारत। सुन्नुको त्यति महत्ता छैन। सत्सङ्ग स्वाध्याय छोडेर पनि के गर्नुहोस्, तपाईँले ती काम गर्नुहोस्। उनीहरूले के गर्छन्? उपदेश दिन्छन्। तर वैदिक धर्म यसलाई समर्थन गर्दैन। वैदिकले भन्दछ वैदिको व्यवहार्तव्य, हामीले त व्यवहारमा उतार्नु पर्दछ। सुनेर मात्रै हुँदैन, गरेर मात्रै हुँदैन, व्यवहारमा उतार्नु, जानेर मात्रै हुँदैन, व्यवहारमा देखाउनु पर्दछ। यसलाई भन्दछन् व्यवहार्तव्य। हो, जानेर र इच्छा गरेर मात्रै हुँदैन, के गर्नुपर्दछ? गेरेर गरेर देखाउन सक्नुपर्दछ।
त्यसलाई भन्दछ वैदिको व्यवहार्तव्य। अनि कुनै ध्यान गर्न योग्य भगवान छ भने त्यो त शिव नै हो। मैले चिन्तन गरेको थिएँ, तपाईँले कसैको आरती गर्दै हुनुहुन्छ, त्यो आरती गर्दाखेरिको कुनै महात्मा आँखा चिम्लेर जप्प भएर बसिदियो भनेको आरती गर्न श्रद्धा आउँछ हो। तपाईँले यहाँ आरती घुमाउँदै हुनुहुन्छ, यता र उता फल, यता र उता फुल, यता र उता माला अथवा चलाचुलो गऱ्यो भने त्यति आनन्द आउँदैन। त्यही भएर भगवान शिव आफू ध्यानमा मस्त हुनुहुन्छ। यदि ध्यानमा तपाईँले सहज आनन्द चाहनुहुन्छ भने भगवान शिवको ध्यान गर्न राम्रो हुन्छ। हो, त्यही भएको हुनाले सबैले भनौँ है, श्रोतव्य सौगतो धर्म कर्तव्य पुनरार्हत वैदिको व्यवहारतव्य ध्यातव्य परमशिव। सुनेर मात्रै हुँदैन, यसलाई निधिध्यासनसम्म पुर्याउनु पर्दछ, तर नसुनिकन त हुँदै हुँदैन। यो वेदले भन्दो रहेछ। हो, वेदले के भन्दो रहेछ? सुनेर मात्रै हुँदैन, निधिध्यासन भनेको व्यवहारसम्म ल्याउनु पर्दछ, तर नसुनिकन त हुँदैन। तर मैले यस्तै चिज सुनु जसले मेरो कल्याण गरोस्। श्रुतम मे गोपाय, सुनेको चिजले मेरो रक्षा गरोस्। जो सुन्दा मेरो रक्षा हुन्छ त्यो सुन्ने इच्छा होस्। श्रुतम मे गोपाय भनेको जो सुन्दा मेरो रक्षा हुन्छ त्यो सुन्ने इच्छा होस्। हो, त्यही भएको हुनाले हामी हिजो चिन्तन गर्दै थियौँ, यही भन्दछ ईशोपनिषदले पनि। तपाईँ बुझ्नुहोस्, बुझ्नको लागि चिन्तन जरुरी छ, चिन्तनको लागि सुन्न जरुरी छ। बुझ्नको लागि के जरुरी छ? चिन्तन जरुरी छ। चिन्तन नभइकन बुझिँदैन, किनकि भित्रको मनले भन्नको लागि मन तर्कसित जोडिएको छ। अब तर्कले भनिदियो भने मनले मान्छ, नत्र मान्दैन। यस्तो मन भएको छ हाम्रो, त्यही भएर त्यसलाई तर्कद्वारा पनि सम्झाउनु पर्यो। त्यही भएर उदयनाचार्य भन्नुहुन्छ, मैले यो भगवानको भजन नै गरेको छु, वेदलाई नमानेर होइन, मैले ईश्वरको जो सिद्धि गर्नलाई शास्त्रार्थ गर्दैछु, लडाइँ गर्दैछु, पंक्तिहरूलाई यता र उता बनाउँदैछु, यो किन गर्दैछु भन्दा श्रुतिले स्वयं भनेकी छन्, मलाई सुन, सुनेपछि मनन गर। हेर्नुहोस् है श्रुतिको उदारपन। तपाईँले कुनै देवदत्तलाई सोध्नुभयो, गुरुजी आउनुभएको भएन भनेर, अनि उसले गुरुजी आउनुभएको छ भन्यो। भनेपछि त्यही नजिकै बसेको यज्ञदत्तलाई सोध्नुभयो भने देवदत्त रिसाउँछ रिसाउनु? देवदत्तलाई तपाईँले के गर्नुभयो? सोध्नुभयो, अनि त्यो कुरा विश्वास नगरेर फेरि यज्ञदत्तलाई सोध्नुभयो भने देवदत्तले हेर मैले भने यसलाई, तर पनि मेरो कुरामा के गरेन यसले विश्वास गरेन, अर्कालाई सोध्दैछ। तर श्रुति भगवती रिसाउन्न, खुसी हुन्छ। देवदत्त रिसाउँछ, श्रुति खुसी हुन्छन्, यति अन्तर छ। हो, श्रुतिको वाक्य सुनेपछि तपाईँ मनन तर्कलाई गएर सोध्नुभयो भने ए यो कुरा ठिक हो कि होइन, आज मैले प्रवचनमा सुने म अमृतको छोरो हुँले के ठिक हो कि होइन, तर्कलाई सोध्नुभयो भने श्रुति के हुन्छन्? खुसी हुन्छन्। देवदत्तलाई सोधेको चिज यज्ञदत्तलाई गएर सोध्नुभयो भने देवदत्त रिसाउँछ, यति नै अन्तर छ। हो, 12 आमामा मैले चर्चा गरेको थिएँ। श्रुति त आमा जस्ती हुन्, एक आमा होइनन् जसले जीवनमा हितभन्दा अन्यत्र केही चिताएकै छैन, त्यस्ती आमा हुन् श्रुति त। श्रुति के अरे 100 आमा बराबरको, 100 आमा बराबरकी श्रुति हुन्। त्यस्तो श्रुतिलाई छोडेर यता र उता हामी जान्छौँ भने यो त राम्रो गर्दैनौँ। त्यही भएर हाम्रो कल्याण श्रुति सुन्दा नै हुन्छ, वेद सुन्दा नै हुन्छ, उपनिषद सुन्दा नै हुन्छ, सुन्दा नै हुन्छ। त्यही भएको हुनाले यसको स्वाध्याय गर्नु हामीहरू लागि परेका छौँ। हामीहरू यस्तै गर्दै गर्दै प्रश्नोपनिषद चिन्तन गऱ्यौँ हामीले, केनोपनिषदको चिन्तन गऱ्यौँ हामीले, कठोपनिषदको पनि चिन्तन थोरै गऱ्यौँ तर गऱ्यौँ हामीले। हो, श्रेय र प्रेय दुईटा मार्ग बताइएको छ कठोपनिषदमा। एउटा श्रेयको मार्ग छ, अर्को प्रेयको मार्ग छ। प्रेयको मार्ग त्यसलाई भन्दछन् इन्द्रिय घर्षणद्वारा सुख आनन्द आयो भने, इन्द्रिय र विषयको सम्बन्ध भएर आनन्द आयो भने त्यसलाई के भन्दछन्? प्रेय भन्दछन्। अनि केही पनि नपाइकन आनन्द आयो भने त्यसलाई श्रेय भन्दछन्। यति नै अन्तर हो। विषय र इन्द्रियको सम्बन्ध भएर आनन्द आयो भने त्यो के हो? प्रेय हो।
अनि विषय नै छैन, इन्द्रिय नै छैन, त्यो बेलामा पनि आनन्द आयो भने त्यो के हो? श्रेय हो। बस यति नै अन्तर हो। एक्लै विषय नभइकन मुसु मुसु हाँसेर बस्नुभयो भने श्रेय हो। टिभी हेरेर दुनियाँलाई हेरेर हाँस्नुभयो भने त के हो? प्रेय हो। रसमलाई नखाइकन सुक्खा रोटी खाएर पनि हाँस्न सक्नुभयो भने श्रेय हो। होइन, रसमलाईको आनन्दमा लुटुपुटु हुनुभयो भने प्रेय हो। यति नै अन्तर हो। यमराजले नचिकेतालाई दिएको सन्देश यही हो, श्रेयश्च प्रेयश्च मनुष्यमेतत्। यहाँबाट सुरु गर्नुभएको थियो उपदेश दिनलाई। दुईटा बाटा छन् कान्छा, एउटा श्रेयको बाटो छ, एउटा प्रेयको बाटो छ। श्रेयको बाटोको संक्षेपमा भन्ने हो भने त ओमकार नै हो। प्रेयको बाटो संक्षेपमा भन्ने हो भने के हो मलाई थाहा छैन, तर श्रेयको बाटोको संक्षेपमा कुनै तत्त्व भन्ने हो भने त सङ्ग्रहेण ब्रवीमि ओम इति एतत्। यस प्रकारले हामीले कठोपनिषद पनि चिन्तन गऱ्यौँ, थोरै मुण्डकोपनिषद पनि चिन्तन गरेका थियौँ र हामी प्रश्नोपनिषद चिन्तन गर्दै थियौँ। प्रश्नोपनिषदमा 6 जना ऋषिहरू के गर्दै बसेका थिए? हो, ब्रह्मको उपासना गरे भनेर बसेका, अरू कैको उपासना गरेछन् कि? मैले सुनाएको थिएँ नि कहानी हजुरलाई। दिनभरि देवी रम्बाले के गर्नुभयो? बाख्रा हेर्नुभयो। कसका हेर्नुभएछ? याद आएन कहानी? हो, देवीराममा बस्नुहुन्थ्यो उहाँ, गाह्रो लगाउँदै हुनुहुँदो रहेछ, गाह्रो बाङ्गो भएछ, उताबाट बाख्रा खेदेर ल्याउने मगर गुरुङको थियो। त्यसले के भन्यो भने, बाबा गाह्रो बाङ्गो भयो भन्दाखेरि मैले जान्दिनँ, तैँले लगाइदिए नि त भन्दाखेरि बाबाले मगरले भन्दछ, मेरो यो बाख्रा कसले हेरिदिन्छन्? हो, ठिक छ, त्यसो भने बाख्रा म हेरिदिन्छु, तैँले के गर, राम्रो गाह्रो लगाइदिए भनेर निर्णय गर्नु। दिनभरि देवीरामबाले बाख्रा हेरेका हुन् कि होइन? बेलुका ल्याएर बाख्रा दिँदाखेरि त उसले भने बाख्रा त मेरा होइनन्। हो, दिनभरि त्यो बाख्राको पछि दुगुरेका छन्, दुगुरेका छन्, यता जान्छ कि उता जान्छ कि छेकेर हो, उसको सामने ल्याएर बेलुका दिँदाखेरि त उसले के भन्छ, यी बाख्रा त मेरा होइनन्। कि नहेरेको हो र देवीरामबाले? मिहिनेत नगर्नु भएको हो र? ती जुगाली खाने ठाउँमा ती काँडा र कन्दरामा यता र उता दुगुरेको हो कि होइन बाख्रासित दिनभरि? त्यस्तै प्रकारले म ब्रह्मको उपासना गरेको छु भनेर बसेका थिए, अर्कै के को उपासना गरेका रहेछन्। त्यही भएर भित्र हृदयमा के आएन? शान्ति आएन। नआएपछि खलबलिएको चित्त लिएर 6 जना एक आपसमा मिले, होइन? मिलेपछि अब पिप्पलाद महर्षि भट्टा जानु पर्यो भनेर निर्णय गरेर उनीहरू हिँडे। पिप्पलाद महर्षि भट्टा गएर पिप्पलाद महर्षिले शर्त राख्नुभयो, एक वर्षसम्म तिमी ब्रह्मचारी बस, ठिक छ बसेका हो तिमीहरू, अझै एक वर्ष तिमीहरू बस अनि बल्ल म उपदेश दिन्छु भनेर भनेपछि पहिलो प्रश्न के गरे? यो प्रजा कहाँबाट कसरी उत्पन्न हुन्छ? श्रुतिले भन्दछ एउटा ब्रह्मभन्दा अरू कोही छँदै छैन। प्रजा हुनको लागि त गहना हो नि, यो त परमात्माको गहना हुनको लागि त दुईटा चिज चाहिन्छन् नै। यही हो कि समस्या। श्रुतिले के भन्दछ? नजानेका व्यक्ति होइनन् सोध्नेवाला व्यक्ति। वेदले स्वयं भनेको छ एकमेवाद्वितीयम नान्यम किञ्चन मिसत इत्यादि, तर पनि निह नानास्ति किञ्चन इत्यादि, तर पनि के देखिएको छ? प्रजाहरूको उत्पत्ति देखिराखेको छ। यसको मतलब कसरी हुन्छ त? उहाँले सम्झाउनु भएको थियो, हिजो हामीले बुझेका थियौँ। दोस्रो प्रश्न के थियो नि? दोस्रो प्रश्नमा तिनवटा प्रश्न घेरिएका थिए होइन? भएन। यो शरीरमा कतिवटा देवता छन्? एउटा। दोस्रो प्रश्नको भित्र तिनवटा प्रश्न। अनि कुन कुन प्रकाशित हुन्छन्, अनि तिनीहरूमा श्रेष्ठ को हो, हैन? यसको हामीले चिन्तन गरेका थियौँ। 22, 15, 25वटा देवता त कमसेकम मान्छन्। पञ्च ज्ञानेन्द्रियले प्रकाश गर्दछन्, अनि प्राण नै के हो? सर्वश्रेष्ठ हो। त्यसपछि तेस्रो प्रश्नको चिन्तन गरेका थियौँ हामीले। तेस्रो प्रश्न हिजो चिन्तन गरेका थियौँ नि, त्यसमा के थियो नि प्रश्न? प्राण यो शरीरमा कसरी उत्पन्न हुन्छ, कहाँबाट उत्पन्न हुन्छ, अनि यो शरीरमा किन आउँछ, अनि आफूलाई विभक्त गरेर कसरी शरीरलाई धारण गरेर हिँड्दछ, ठुलो छ भनेपछि यही नै रहेछ मूल, कसरी बस्दछ भित्र, अनि कथम प्रतिष्ठा, किन जान्छ त नि? फेरि आएर बसेको थियो त बसिराखेका भए हुन्थ्यो नि प्राण। यदि फ्याट्ट निक्लेर फेरि के गर्छ? जान्छ। किन जान्छ त नि? सुन्नुभयो? यसमा पनि धेरै प्रश्न, चारवटा प्रश्न छन्। प्राण कहाँबाट उत्पन्न भएको हो? एउटा। अर्को, यो शरीरमा किन आउँछ? दुईटा। अनि आफूलाई विभक्त गरेर कसरी बस्छ, कसरी बस्छ भित्र? तिनटा। अनि किन जान्छ? चारवटा। कतिवटा प्रश्न रहेछन्? चारवटा हो। यी चारवटा प्रश्नको हामीले चिन्तन हिजो गरेका थियौँ। प्राण कहाँबाट उत्पन्न हुन्छ? आत्माबाट उत्पन्न हुन्छ। हो, उत्पन्न होइन नि। जसरी पुरुषबाट छाया उत्पन्न हुन्छ, जसरी रज्जुबाट सर्प उत्पन्न हुन्छ, जसरी दुधबाट दही उत्पन्न हुन्छ, यस प्रकारले आत्माबाट प्राण बनेको होइन। जसरी रज्जुबाट सर्प बन्छ, यस प्रकारले आत्माबाट के बनेको हो? प्राण बनेको हो। हिजो चिन्तन गरेका थियौँ। अनि जसरी सम्राट भनेको राजाले अधिकारी व्यक्तिहरूलाई तिमी यो गाउँमा बस्छ, यो काम गर, तिमी यो गाउँमा बस्छ, यो काम गर भनेर चाहिँ नियमन गर्दछ, त्यस्तै प्रकारले प्राण के गर्दछ? आफू कहाँ बस्दछ? मुख र नासिकाको बिचमा बसेर अनि नियमन गर्दछ। है, पायु र उपस्थको बिचमा, हे अपान तिमी गएर बस हो। अनि समान वायुलाई भन्दछ तिमी बिचमा बस, खाएको चिजलाई एकैचोटि जठराग्निभित्र जान नदेऊ, रोकेर राख, जति जति जठराग्निले माग्छ त्यति त्यति देऊ हो। जठराग्निले घिउ भएको अलिक गरिष्ठ भोजन भयो भने दिनभरि चल्छ, बेलुकासम्म खान मन लाग्दैन। हल्का भोजन छ भने उसले छिटो छिटो दिन्छ, दिएपछि एकैछिनमा भोक लाग्छ। पुराना चामल छन् भने के हुन्छ, एकैछिनमा भोक लाग्छ। अझ एक त नयाँ मतलब पुराना त पुराना, धेरै पुराना नि, मतलब एक वर्षका चामल त्यसमा नि घिउ हालेर खानुभयो भने दिनभरिलाई काम चल्छ इत्यादि। के गर्दछ भन्दा समान वायुले रोकेर राख्छ कि हामीले खाएको चिजलाई, अनि जति जठराग्निले मागेको छ त्यति त्यति नै के गर्दछ उसले बिस्तारी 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 दिइरहेको हुन्छ। किनकि त्यही भएको हुनाले हामीले यो खाएको खाएको होइन, हिजो श्रुतिले भनेको चाहिँ हामीले होमन गरेका हौँ है। भित्र एउटा देवता छ, जसरी बाहिर अग्नि देवता हुनुहुन्छ नि, त्यस्तै प्रकारले भित्र पनि एउटा अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित, भगवान्ले गीतामा भन्नुभएको छ, म वैश्वानर बनेर प्राणीको भित्र बसेको छु। अनि त्यो देवतालाई हामीले के गर्दछौँ? स्वाहा स्वधा गर्दछौँ। के गर्दछौँ? स्वाहा स्वधा गर्दछौँ। भोजनको द्वारा स्वाहा स्वधा हामीले के गर्दछौँ? गर्दछौँ। गरेपछि सातवटा जिउरा लपलपाउँछन् त्यहाँ पनि। जसरी हिजो मैले दृष्टान्त दिएको थिएँ, अग्निबाट कतिवटा जिब्रा लपलपाउँछन्? सातवटा। त्यस्तै प्रकारले यो जठराग्निमा तपाईँले हव्य पदार्थ हालिदिनु भयो भने के गर्छन्? सातवटा जिब्रा लपलपाएका हुन्छन्। 2 4 6 7। यिनी पनि के पाइन्छ के पाइन्छ के पाइन्छ भनेर चाहिँ लपलपाइरहेका हुन्छन्। यो हामीले चिन्तन गरेका थियौँ। हो, अझ एउटा उदान वायुको चाहिँ चिन्तन हामीले गरेका थियौँ। के गर्दा बिहान वायुको हो, यो बिहान वायुले के गर्दो रहेछ भन्दा नाडीमा दुगुर्छ। हो, कतिवटा छन् त नि नाडी? ल ल ल भन्नु पऱ्यो, ल भनौँ त, 72,10,200 भन पुरा एक पनि हो। किनकि मूल नाडी कति छन् नि, अनि शाखा नाडी कति छन् नि? गलत, 100 होइन, फेल हुनुभयो, फेल हुनुभयो। शाखा नाडी कति छन्?
10,100।
10,100 छन्। सबैका 100 हुन् नि त, कुल मिलाएर कति भए? 10,100 शाखा नाडी। अनि प्रति शाखा नाडी कति छन् नि?
72,000।
72,000। गलत उत्तर भयो। प्रति शाखा नाडी कति छन्? एउटाको 72,000 हो, हामीले सबैको चाहियो के प्रति शाखा नाडी?
एउटाको 72, सबैको त 72 करोड 72 लाख।
बस त्यति, 72 करोड 72 लाख मात्रै के छन्? प्रति शाखा नाडी छन्। मूल नाडी 101 छन्, मूल नाडी 101 छन्, शाखा नाडी 1100 छन्। हिजो त्यति गरेर मिहिनेत गरेर हामीले हिसाब लगायो, हामीले त हिसाब लगाएको हिजो होइन र। अनि प्रति शाखा नाडी कति छन्?
72 करोड 72 लाख मात्रै छन्। अब त्यो तिनटालाई जोड्दाखेरि मूललाई, शाखालाई र प्रतिशाखालाई जोड्दाखेरि भएको हो हामीले जो घोकेको त हो 72 करोड 72 लाख 10,201। यो त के हो? टोटल हो समग्रमा। अब छुट्याएर भन्नु पऱ्यो नि हिजोको आज, यो टोटल त सधैँ याद गर्नु होला, तर आज भोलि 2-4 दिन त के गर्नु छुट्याएको नि भन्न जान्नु पऱ्यो कि हिजो त्यति मिहिनेत गरेर 1 घन्टा लाएर छुट्याएको होइन हामीले हो। शाखा नाडी कति छन्?
10,100।
100। मूल नाडी कति छन्?
101।
प्रतिशाखा नाडी कति छन्?
72 करोड 72 लाख।
तपाईँलाई समस्या पर्ला, अरूले अर्कै भन्ला, सुन्नु होला। समस्या पर्यो भने प्रश्नोपनिषदको 6 नम्बरको तेस्रो प्रश्नको 6 नम्बरको मन्त्र हेर भनेर भनिदिनु होला त्यसलाई हो। यसमा यताउता कसैले भन्न थाल्यो भने प्रश्नोपनिषदको तेस्रो प्रश्नको 6 नम्बरको मन्त्र हेर, अक्षरश लेखेको छ, अत्र एतद एकशतम, एकशतम भनेको 101, नाडी नाम तासाम शतम शतम, ती 101 को के छ? 100 100 नाडी छन् हो। अनि एकैकस्या मतलब एक एक प्रति शाखा नाडी, प्रति शाखा नाडीहरूका द्वासप्ततिर द्वासप्तति प्रति शाखा नाडी, ठ्याक्कै शब्द लेखेको छ क्या, प्रति शाखा नाडी द्वासप्तति द्वासप्तति दुईचोटि भनेको छ नि, के अरे सहस्राणी 72,000 72,000 प्रति शाखा नाडी छन्। जोड्दाखेरि हिजो भएको थियो 72 करोड 72 लाख भएको छ। यिनीहरू बिचमा बिहान भनेको एउटा बिहान नामक वायु, आँसु भनेको बुझ्नुहुन्छ, छिटो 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 दुकुर्छ क्या, ढिलो दुकुरेर काम चल्दैन। ढिलो दुकुर्यो भने त ती नसा नाडीहरू चिप्किन्छन्, चिप्किएपछि अनि त्यहाँबाट हावा रगत बग्नुपर्ने बग्दैन, नबगेपछि के हुन्छ, डाक्टर कहाँ जानुपर्छ, डाक्टरले यति भाग चिप्किएको छ तिम्रो, यति काटेर प्लास्टिकको हालिदिनुपर्छ भने अर्को हालिदिन्छ। के गरेन भने बिहान छिटोमा छिटो दुकुरेको दुकुरै गरेन भने हो। त्यही भएको हुनाले आँसु भनेको बुझ्नुभयो, छिटोमा छिटो, आशुतोष भन्छन् नि भगवान् शङ्करलाई, किन भन्छन् आशुतोष? छिटो प्रसन्न हुने भएको हुनाले। कुनै पनि देवलाई तपाईँले एकदम छिटो प्रसन्न गर्न चाहनुहुन्छ भने शङ्करको उपासना गर्नुहोस्, लकार भुकर केही जान्दै जान्नुहुन्न भने हो। एउटाले के अरे शिवलिङ्गको शिवरात्रिको कथामा सुन्नुहुन्छ नि, घन्ट चोर्नको लागि शिवलिङ्गमाथि खुट्टा राखेर निकाल्न थाल्यो, माथि उसमा राखेर रहेछ घट्टे के भन्छन् माथि तखतमा राखिएको रहेछ, तलबाट भेटेन उसले, अनि के गर्न थाल्यो, शिवलिङ्ग माथि टेकेर राख्न थालेको थियो, शिवजी प्रसन्न हुनु वरम ब्रूहि भन्नुहुन्छ हो। ऊ डरायो हो, मैले त केही गरेको छैन भन्दा शिवजी भन्नुहुन्छ कसैले दुध ल्याएर चढाएका छन्, कसैले फुल ल्याएर चढाएका छन्, तैँले त आफै समर्पण भएको छस्, तँलाई नदिएर कसलाई दिने मैले वरदान हो। यति छिटो प्रसन्न हुने कोही देव छ भने त्यो देव के हो? भगवान् शङ्कर हुन्। त्यही भएर उहाँलाई के भनिन्छ? आशुदेव, आशुतोष भन्छन् हो, आशुदेव पनि भन्नुहोस्। आशु भनेको छिटोमा छिटो, आशु भाषण भन्छन् नि, छिटो गर्ने भाषण भन्न खोजेको। भर्खरै तपाईँलाई विषय दिइन्छ, भर्खरै तपाईँले भाषण गर्नु पर्यो भने त्यसलाई आशु भाषण भन्छन् हो। डब्बामा चिट बनाएर राखेका हुन्छन्, धेरै परोपकार, गङ्गा, देवघाट इत्यादि इत्यादि विषय बनाएर राखेका हुन्छन्। अनि एउटा चिट उठाउँछ उसले, खोल्छ, अनि जो विषय पर्यो त्यसैमा बोल्न थाल्यो भने त्यसलाई के भन्छन्? आशु भाषण। हिजो अस्ति नै 10-12 दिन नै पहिला दियो भने त्यसलाई आशु भाषण भन्दैनन्। आशु भनेको के रहेछ? छिटोमा छिटो, बिहान भनेको बिहान वायु दुकुरेको दुकुरै छ, उसको एउटा मात्रै इच्छा छ, एउटा मात्रै स्वार्थ छ, के छ होला? फेरि दुकुर्नु नपरोस्, फेरि दुकुर्नु नपरोस्। फेरि नदुकुर्नको लागि हामीले के गरिदिनु पर्यो? सहयोग गर्नु पर्यो। हामीले के गरिदिनु पर्यो फेरि नदुकुर्नको लागि? संसारमा दुकुर्न छोड्नु पर्यो हो। थपक्क बाबा सित शान्त भई बस, एकान्त तरङ्गमा रङ्ग मङ्गिँदा यसै मता, अहो पुगेछु अहिले कता कता हो, कसो गरे मिल्दछ शान्ति साधन। नै थपक्क बाबासित शान्त भई बस। हो, बाबा मनलाई भन्दछ, लेखनाथ शिरोमणि भन्नुहुन्छ, तिमी के गर, थपक्क बाबासित गएर बस्यौ भने अब के गर्नु पर्दैन, फेरि बिहानलाई दुकुर्नु पर्दैन। त्यही भएर रात दिन बिहान दुकुरेको छ, उसले यति नै चाहेको छ हामीसित। के चाहेको छ? आमाले छोरोको सेवा गर्नुहुन्छ नि, रातमा गर्नुहुन्छ कि हुन्न, दिनमा गर्नुहुन्छ कि हुन्न? आफू काममा गएको बेलामा पनि हो, मेला पाछा गएको बेला नि सारा व्यवस्था गरेर जानुहुन्छ कि त्यसै जानुहुन्छ? हो, सारा किन गर्नुहुन्छ? किनकि त्यसले कल्याण गरोस्, मलाई केही चाहिएन त बाट, त्यसले आफ्नो कल्याण गरोस्, आफ्नो अथवा यो लोक र परलोकलाई सुधारोस्, ठुलो बनोस्, हो, यति नै आमाको इच्छा हुन्छ। त्यस्तै प्रकारले बिहान पनि रात दिन दुगुरेको छ। कहिलेकाहीँ फर्केर चिन्तन गर्नुहोस्, कति दुगुरेको छौ? त्यत्रा नाडीहरूमा एउटा दुईवटा नाडीमा दुगुर्ने होइन कि? कति नाडीमा दुगुर्नु पर्ने रहेछ उसलाई? आम्मामा, 72। भन्न नि डर लाग्छ, भन्नै भुलिन्छ, भन्न डर मात्रै भन्नै भुलिन्छ, अल्मलाउँछ, के अरे हिसाब गर्ने मिसिनले हिसाब गर्न छोडिदिन्छ, धेरै भयो म सक्दिनँ भन्छ, सानो सानो क्यालकुलेटर लिनुभयो भने। त्यत्रो धेरै नाडीमा रात दिन दुकुरेको छ, त्यसको उपेक्षा हुनु भएन, यो प्रश्नोपनिषद भन्दछ। अब कतिवटा प्राणको कुरा गरियो हामीले, प्राणको कुरा गरियो, के गर्दो रहेछ हो? बिचमा बसेर मुख्य काम आफूले सम्हाल्दो रहेछ। कसले? प्राणले। अपानले पनि रात दिन गरेको हुन्छ, मतलब तपाईँलाई चाहिएको दिन गरेको हुन्छ, तपाईँ सुतेको बेलामा पनि गरिदिएको हुन्छ कि हुँदैन? अपान वायु निक्लिन्छ कि निक्लिँदैन? हो। अनि समान वायुले पनि के गर्छ, तपाईँ सुतेको बेला पचाउँछ कि पचाउन्न? बिहान टन्न रातमा टन्न खाएर सुत्नुभएको त्यो बिहान पचिसकेको हुन्छ। हो, समान वायुले पनि तपाईँ सुतेको बेलामा पनि गरेको छ, उठेर गरेको छ। हो, अनि प्राणले त गरेको छ, हो, अब बिहानले त गरेको छ, तपाईँ सुतेको बेलामा पनि चारवटा वायुले त गरेका रहेछन् कि कुन कुनले? प्राण, अपान, समान अनि बिहानले। अब पालो कसको हो? उदानको। अथ एकया ऊर्ध्व उदानः पुण्येन पुण्यं लोकं नयति पापेन पापम उभाव्यम एव मनुष्य लोकम। एउटा सुषुम्ना नाडी छ तपाईँको शरीरको भित्र, मणिपुरदेखि अथवा तलैदेखि के हुन्छ त्यो सुरु हुन्छ, यहाँसम्म पुग्दछ, बुझ्नुभयो? त्यसको जक्सन छ यहाँ, इडा र पिङ्गला पनि साथमा दुईटा नाडी हुन्छन्, तिनवटा नाडी हुन्छन् कि तल्लो फेदीबाट यहाँसम्म तिनटै नाडी आएका छन् भन्नुहोस्। यहाँ यसको के छ, अरू अरू नाडीसित पनि जक्सन छ। उदानले के गर्दछ भने त्यो प्राण जाने बेलामा उहाँबाट धकाल्छ प्राणलाई, समेट्छ नि, ल जाने बेला ल हिँड हिँड भने सबै इन्द्रियहरूलाई बोलाएर समेटेर अनि त्यहाँबाट त्यो सुषुम्ना नाडीभित्र लगेर प्राणलाई के गर्छ, धकाल्छ। धकाले तपाईँले यहाँसम्म त आउने नै भयो, अब यहाँसम्म त यहाँ त तल त जाने भएन कि, एकदमै गए गुज्रेको रहेछ भने बल्ल तल धकाल्छ, नत्र माथि नै धकाल्छ कि। हो, एकदमै गए गुज्रेको रहेछ, एकदमै उसलाई हुन्छ नि घिनै लाग्यो त्यो व्यक्ति देख्दा, यति गरेको छ रात दिन मैले, तर पनि मेरो बिल्कुलै सुनेको छैन जस्तो लाग्यो भने छोडिदिन्छ उसले, अनि बल्ल तलतिर धकालिन्छ। होइन, अलिकति मात्रै सत्कर्म गरेको छ त्यसले भने, अलिकति मात्रै पनि गरेको छ भने त्यो के गर्छ, उसले आफ्नो फर्ज निभाउँछ। उसले के गर्छ, त्यहाँबाट माथि धकाल्छ। धकाल्दाखेरि जक्सनमा आउँछ। जक्सनमा आएपछि अब कहीँबाट पनि प्राण जान सक्छ, होइन र? यस्तै यस्तै हो नि। अब एकदमै तपाईँले पुण्य गर्नुभएको छ भने यहाँ पुग्छ प्राण, अनि यहाँ फटेर के गर्छ, निक्लिन्छ। ब्रह्मरन्ध्र फाटेर के गर्छ, निक्लिन्छ। अहिले भारतमा अहिले त बन्द भयो, अलि साल पहिला के थियो भने एउटा नराम्रो परम्परा चलेको थियो। नराम्रो परम्परा कसरी चलेको थियो बुझ्न अलिक गाह्रो हुन्छ, त्यही पनि उनीहरूले दिन रात के गर्छ नि, यसरी हान्थे कि यसलाई थल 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 बनाएर राखेका हुन्थे। अनि प्राण निक्लिने बेला जोड लाग्छ नि, कुकर फट्दाखेरि कहाँबाट फट्छ, एउटा छुसी राखेको के राखेका हुन्छ, वासर राखेका हुन्छ, त्यो वासरबाट फट्छ कि, किनकि त्यो अरू भागभन्दा कमजोर हुन्छ।
त्यो के हुन्छ, अरू भागभन्दा कमजोर हुन्छ। अब उनले यो पनि के गरेका छन्, एकदमै कमजोर बनाएर राखेका हुन्छन्। यसरी दिन रात यही काम हो कि उनको, भजन छैन, पूजा छैन, पाठ छैन, वेद वेदान्तको श्रवण छैन, स्वाध्याय केही छैन, उनको दिनभरि के गर्छन्, यसो गरेर बस्छन्। देख्नुभएको छ, एकचोटि यो फेसन चलेको थियो, कपाल कालो हुन्छ भनेर, हो। त्यस्तै प्रकारले उनीहरूको उपासनै के छ, दिनभरि यही हानेर मात्रै बस्छन्। हानेपछि यो के हुन्छ, थल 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 भएर बसेको हुन्छ। थल थल भएपछि अब प्राण जाने बेला कताबाट जाम कताबाट जाम उकुस मुकुस भएको बेला कमलो भएर बसेको हुन्छ, अनि यहाँबाट जान्छ। भगवान्ले भन्नुहुन्छ त्यो चिटिङ हो। चिटिङ भनेको भन्नुहुन्छ त्यो धोका हो, त्यो फरेब हो। साधनाको द्वारा ब्रह्मरन्ध्रसम्म प्राणलाई पुर्याएर हो, कहिलेकाहीँ प्राणायाम गर्दाखेरि ब्रह्मरन्ध्रमा लाने बानी बसाल्नु भयो भने यहाँको नाश त्यो श्वासमा के हुन्छ, प्राण हिँड्ने बानी बस्छ। अनि प्राण हिँड्ने बानी बस्यो भने अनि बल्ल तपाईँको यहाँबाट गयो भने त्यसलाई के भन्दछन्, राम्रो हो। किनकि यहाँबाट तपाईँ जानुभयो भने अब आउनु पर्दैन, यो त निश्चित हो। तर चिटिङ गरेर होइन है, बुझ्नुभयो। तर के गर्न पाइएन, अरूसित चिटिङ चल्छ होला, तर भगवान्ले त पक पकको हिसाब राखेको छ। उसित चिटिङ कसैले गर्न सक्छ? अध्यापकलाई झुक्काउन सक्छ, सरकारलाई नि झुक्काउन सक्छ, एउटा तन्त्रलाई नि झुक्काउन सक्छ, राजालाई नि झुक्काउन सक्छ, तर परमात्मालाई झुक्काउने त आजसम्म कोही पनि आएको छैन। त्यही भएको हुनाले मान्नुहोस्, यसरी बुझौँ है, अलि गाह्रो भयो। त्यो यसरी हानेर नबस्नु होला नि। सक्नुहुन्छ भने प्राणायाम गरेर जानेको विज्ञ व्यक्ति भठा पुगेर त्यस्तो गुरुलाई खोजेर प्राणायामद्वारा ब्रह्मरन्ध्रमा लर सास राख्ने बानी बसाल्नु भयो भने त्यसरी प्राण गयो भने त्यो बाटो खुल्छ कि प्राणायाम जाने बाटो ऊ पनि बन्छ। अनि बनेपछि ऊ के गर्छ, यो बाटो पनि चिनेको छु मैले भनेर जान्छ। जस्तै तपाईँ यहाँ देवघाट आउनको लागि यो गल्लीको बाटो पनि जान्नुभएको छ भने पुलिसले त्यो बासु चोकमा रोक्दाखेरि तपाईँ के गर्नुहुन्छ, ऊ वहाँ गएर घुमेर आउनुहुन्न कि? किन? तपाईँलाई थाहा छ यो गल्ली यहाँ रातो बाबाको यो गल्लीबाट पनि घुस्न सकिन्छ, अथवा अलिकति जाने भने त्यहाँबाट पनि घुस्न सकिन्छ भने थाहा छ भने तपाईँ घुमेर आउनुहुन्छ? आउनु हुँदैन, किनकि तपाईँलाई थाहा छ। त्यस्तै प्रकारले प्राणलाई पनि उता माथि पनि बाटो छ भन्ने भयो भने ऊ के गर्छ, माथितिर जान्छ। त्यो बाटो छ भन्ने हुनको लागि के गर्नु पर्यो, त्यो बाटो हिँडेको हुनु पऱ्यो क्या दुई चारचोटि, होइन र? रातो बाबाबाट पनि बाटो छ भने थाहा पाउनलाई के गर्नु पर्यो, उता अलि माथिबाट जाने भने पनि बाटो छ, यता आउनलाई पनि थाहा पाउनु भने के गर्नु पर्यो, हिँड्नु पर्यो। त्यस्तो प्रकारले बस्नुभयो भने अब यहाँबाट प्राण गयो भने फेरि तपाईँलाई आउनु पर्दैन। किन आउनु पर्दैन, यसरी चिन्तन गरौँ है। परमात्माले इन्द्रिय बनाउनु भयो, ऐतरेय उपनिषदमै चिन्तन गर्छौँ हामी। परमात्माले के गर्नुभयो, इन्द्रियलाई बनाउनु भयो। इन्द्रियलाई बनाएपछि इन्द्रियलाई भोक प्यासमा मोल दिनुभयो। मोलेपछि उनी भोक प्यासा भयो। प्यासा भएपछि ब्रह्माजी भट्टा पुगेर बिन्ती गर्दछ, भगवान् हामीलाई पहिला बस्ने ठाउँ चाहियो, भोकै छौँ हामी भन्दाखेरि ब्रह्माजीले मानव बनाउनु भयो। तत्त ठाउँमा गएर इन्द्रियहरू बसे। विष्णु खुट्टामा बसे, इन्द्र हातमा बसे, वरुण आफ्नो ठाउँमा बसे, सूर्य आफ्नो ठाउँमा बसे, सबै इन्द्रिय के गरे आफ्नो आफ्नो ठाउँमा बसे। परमात्मा त्यसपछि आउनुभयो, म पनि घुस्नु पर्यो भन्दाखेरि त ठाउँै बसे अरे। जति ठाउँ थियो सबै देवी देवताहरूले के गरेर रहेछन्, घेरेर बसेका रहेछन्, घुस्न दिएनन्। हाम्रो अस्तित्व हुँदैन तपाईँ घुस्नुभयो भने। जस्तै कुनै जिल्लाधीशहरू बसेको बेलामा अञ्चलाधीश आइदियो भने के हुन्छ, सकेसम्म नआइदियो हुन्थ्यो, मेरो जय जयकार भयो हुन्थ्यो भन्ने चाहन्छ नि उसले, हो। ऊ आइदियो भने सबै पुलिसहरू तन्त्रहरू उसको पछि लाग्छन्, उसको पछि ऊ त्यसको पछि लाएर हिँड्नुपर्ने हुन्छ, अनि समस्या हुन्छ कि हुँदैन? देवताहरूले नि सोचे यसलाई घुस्न दिने भयो भने फेरि हाम्रो अस्तित्व रहँदैन, घुस्न दिने होइन है भनेर सबैले सल्लाह गरे। परमात्माले भन्नु म नघुसिने त काम हुँदैन, म त घुस्नु पर्यो, कहाँबाट घुस्ने होला, यिनीहरूले घुस्न दिएनन् भनेपछि उहाँले चोर बाटो खोज्नुभयो, हो। भाग्दाखेरि खुट्टाको पैँताला भेट्टाउनु भयो, कोही पनि नबसेको, अनि यो ठाउँ भेट्टाउनु भयो, कोही पनि नबसेको, हो। अब दुईवटा ठाउँ छन्, कहाँबाट घुस्ने होला, हो खुट्टाबाट त घुस्दिनँ भनेर सीमानम विधिरिय, आमाहरूले यसरी केस काटेका हुन्छ नि यसरी, हो, त्यस्तो सीमालाई सीमानम त्यसलाई भन्छ, त्यसलाई चाहिँ विधिरिय भन्दा चिया फोरेर परमात्मा के गर्नु, त्यहाँबाट घुस्नुभयो, हो। जीवात्मना जीव बनेर, परमात्मा जीव बनेर सीमालाई यो यस्तो केस बुझ्नुहुन्छ, यसरी कपाल काट सिउँदो, सिउँदो भनेपछि बुझ्नुभयो, सिउँदोलाई विधिरे मतलब फट्टाएर त्यहाँबाट के गर्नुभयो?
सिउँदो।
घुस्नुभयो। घुसेपछि अब त्यहीँबाट निक्लिनु भयो भने पक्कै आफ्नो घर जानुहुन्छ कि। तपाईँ जुन जुन बाटो आउनुभएको थियो त्यही बाटो रिटर्न जानुभयो भने निश्चित छ तपाईँ आफ्नो घरै पुग्नुहुन्छ, कहीँ हराउनुहुन्छ अब? हो, परमात्मा आफ्नो लोकबाट आउनुभएको थियो, यो बाटोबाट घुस्नुभएको थियो। अब यताबाट निकालिदिनु भयो, यताबाट निकालिदिनु, यताबाट निकालिदिनु भयो भने हराउने सम्भावना धेरै छन्। बुझ्नुभयो? कोही सद्गुरुले अगाडि हाँकेर लैदियो भने लैदियो, नत्र भने चान्स छैन। तर यहाँबाट तपाईँ निक्लिनु भयो भने तपाईँलाई ब्रह्मलोक नै जाने हो, अरू लोक त छँदै छैन। किनकि अर्को बाटो त तपाईँ जुन जुन बाटो आउनुभएको छ त्यही त्यही बाटो रिटर्न जानुभयो भने कहाँ पुग्नुहुन्छ? घरमै पुग्नुहुन्छ। जहाँबाट परमात्मा आउनुभएको थियो, त्यो जीव बनेर आउनुभएको थियो, त्यहीँ पुग्नुहुन्छ। अनि त्यहाँ गएपछि त फेरि आउनु पर्दै पर्दैन हो। त्यही भएको हुनाले हो। अथ एकया एउटा ऊर्ध्व धकाल्नेवाला वायु छ। जस्तै प्रसूति वायुले के गर्दछ? बच्चाहरू भयो भने तल धकाल्छ। अपान वायुले के गर्दछ? बिहान बेलुका मलमूत्रलाई तल धकाल्छ, बेग दिन्छ नि त्यसले, प्रेसर बनाउँछ भन्छन् आजभोलि भाषामा हो। प्रसूति वायुले के गर्दछ? बच्चालाई निकाल्नलाई तल धकाल्छ। त्यस्तै प्रकारले उदान वायुले के गर्दो रहेछ? सुषुम्नामा सबै देवी देवतालाई बोलाएर, सबै प्राणहरूलाई बोलाएर अनि जाम अब फर्क्यौँ, जाने बेला भयो भनेर सुषुम्नाभित्र ल्याएर राखेर अनि त्यहाँबाट धक्का दिन्छ। उसले धक्का त दिएको छ, अब यहाँ ब्रह्मरन्ध्रमासम्म त आयो हो, कृपा गरेर उसले के गर्छ? धक्का दियो भने कि अब यहाँबाट जक्सन छ के अरे, कसैको यता जान्छ, कसैको यता जान्छ, कसैको यता जान्छ, कसैको बानी परेको छ भने यो बाटो पनि छ भने थाहा पायो भने ऊ के गर्दछ? माथि जान्छ। बानी पार्नलाई प्राणायामको साधना गर्नुपर्छ। यो गर्ने होइन है, यो गरेपछि जान सक्छ, तर यो गर्नु चाहिँ हुँदैन, त्यो त चिटिङ हो। हो चल्नु। अथवा उदान वायुको काम बुझियो त्यसो भने के बुझेन? के गर्दो रहेछ उदान वायुले? माथि धकाल्ने काम गर्छ। हामीले बुझ्नुहुन्न कि भनेर यस्तो पनि व्याख्या गर्छौँ, उल्टी गराउँछ नि त्यो उदान वायुले हो भनिदिन्छौँ। यो बुझ्नुहुन्न कि भनेर कि माथि धकाल्ने काम कसको हो? तल धकाल्ने वायु दुईवटा छन्, एउटा प्रसूति वायु छ आमाहरूको लागि हो, एउटा चाहिँ अपान वायु छ। प्रसूति वायु हमेसा हुन्न के अरे, अपान वायु हमेसै हुन्छ हो। अपान वायुले के गर्छ? तल धकाल्छ। यति बुझौँ न, प्रसूति वायु छोडिदिनुहोस्। अपान वायुले के गर्छ? तल धकाल्छ। उदान वायुले के गर्छ? माथि धकाल्छ। अब तल भएको अन्नलाई माथि धकाल्नु पऱ्यो भने उदान वायु हो, उल्टी गराउने पनि उदान वायुले हो भनिदिन्छौँ हामीले सामान्य व्याख्या गर्दा। तर उपनिषदले यस्तो व्याख्या गरेको छ, जब जाने बेलामा सबै प्राणलाई, इन्द्रियलाई, जति चाहिँ 17वटा चिजलाई के इकट्ठा गरेर ल हिँड है भनेर हाँक्ने काम भन्ने भन्नुहुन्छ, हाँक्छ। अनि हाँकेर पछाडि बस्छ ऊ, कोही छुट्छन् कि भनेर हो, छुट्छन् कि भनेर पछाडि बस्छ र अनि त्यहाँबाट के गर्छ? धक्का लगाउँछ। धक्का लगाएर यहाँसम्म त पुऱ्याइदिन्छ, यहाँ लाने कि यहाँ लाने यो त हाम्रो बसको कुरा हो, उसले यहाँसम्म त पुऱ्याइदिन्छ कृपा गरेर। एकदमै निकृष्टतम भइदियो भने यो जाबा त घिनै लाग्यो, म त गर्दिनँ भनेर छोडिदियो भने अनि फेरि तलबाट निक्लिन्छ होला है अगाडि। तया अथ एकया ऊर्ध्व उदान पुण्येन पुण्यम लोकम नयति। पुण्य छ भने त्यो पुण्यले अब तपाईँलाई के अरे गरुड पुराणमा एउटा श्लोक आउँछ कि धर्मानुगो गच्छति जीव एक, सुरुवात कहाँबाट हुन्छ? धनानि भूमौ, धनानि भूमौ पशवश्च गोष्ठे। त्यो धनले तपाईँलाई साथ दिँदैन कि यताबाट हिँड उताबाट हिँड भनेर सिकाउँदैन। पशवश्च गोष्ठे, पशुहरूले पनि सिकाएर अगाडि अगाडि आउँदैनन् हो। भार्या गृहद्वारी, पत्नी पनि के भन्छन्, घरको द्वारसम्म मात्रै आउँथिन् पहिला पहिला त, अहिले त घाटैसम्म आउने व्यवस्था बनाउनु भएको छ त हजुरहरूले हो। सबै युवावर्गलाई विदेश पठाउनु भयो, अब कोही नबसी क्या नि, तिमीहरूको काम हो भनेर हो। भार्या गृहद्वारी जनाहा मतलब व्यक्तिहरू श्मशाने मसानसम्म त साथ दिन्छन् हो। देहश्चितायाम देहले चितासम्म त साथ दिन्छ। परलोक मार्गे परलोक जाने बेलामा धर्मानुगह, अनुगह भनेको पछि पछि हिँड्दछ जीव, अगाडि अगाडि धर्म हिँड्छ अनि पछाडि पछाडि जीव हिँड्छ। धर्म छ भने धर्म हिँड्छ कि अधर्म छ भने अधर्म हिँड्छ हो। अधर्मको अगाडि लगाउनु भयो भने उसले आफ्नो बाटो जहाँ देखेको छ त्यही लान्छ। धर्मको अगाडि लगाइदिनु भयो भने स्वर्ग उस्तै राम्रो खाले धर्म रहेछ भने ब्रह्मलोक, ब्रह्माको लोक, ब्रह्मलोक होइन ब्रह्माको लोक, त्यसलाई पनि ब्रह्मलोक भन्छौँ, जहाँ ब्रह्माजी बस्नुहुन्छ, जहाँ स्वाध्याय हुन्छ। स्वर्गमा स्वाध्याय हुँदैन, नाचगान हुन्छ। अन्तरिक्ष स्वर्ग र ब्रह्मलोकमा, ब्रह्माजीको लोकमा के हुन्छ? अरू बेलामा मस्ती गरे पनि एक घन्टा यस्तै गरेर स्वाध्याय हुन्छ कि 8 बजीदेखि त 9 बजीसम्म, बुझ्नुभयो? त्यहाँ गएर पनि तर्न सक्ने सम्भावना बढ्छ। हो, कमजोर धर्म छ भने स्वर्गसम्म पुग्नुभयो। पुण्येन पुण्यम लोकम नयति पापेन पापम, पुण्य र पाप फिक्स मिलाएर गर्नुभएको छ भने पुनरपि मानव बन्नुहुन्छ। पुण्य गर्नुभएको छ भने देवता, पाप गर्नुभएको छ भने तिर्यक योनि, तिर्यक योनि भने बुझ्नुभयो, तेर्सो हिँड्ने होला सर्पहरू छेपारो जे भनिन् हो। अनि दुइटै बराबर गर्नुभएको छ भने लुट्नु भएको छ, लुटेको पैसा दान दिनुभएको छ। हो, व्यापारीले यही त गर्छ नि, व्यापार दिनभरि गरेको छ, के गरेको छ त्यहाँ बसेर 200 को माल 500 मा बेचिराखेको छ, लुटिराखेको छ, अनि मन्दिरमा आएर के गर्दछ? दान गर्दछ। हो, यो गर्नुभएको छ भने हो उभाभ्यामेव शुभै आपनोति देवत्वम निषिद्धै नारकीं तनुम उभाभ्याम पुण्यपापाभ्याम मानुष्यम जायते अवश। अवश भनेको नचाहँदा नचाहँदै प्रकृतिले के गर्दछ? जबरजस्ती बनाएर तपाईँलाई के गर्दछ? मानव बनाएर छोडिदिन्छ, यदि तपाईँले पुण्य र पाप बराबर गर्नुभएको छ। हो, यसरी हामीले उत्तर दियौँ। वायु कसरी, प्राण कसरी बस्दो रहेछ? पहिलो प्रश्न के थियो? भुल्नुहुन्न है।
जीव कसरी उत्पन्न हुन्छ?
होइन, यसैको के तेस्रो प्रश्नको पहिलो प्रश्न के थियो? यहाँ तेस्रोमा चारवटा थिए नि। यो प्राण कहाँबाट बन्छ?
प्राण कहाँबाट?
कहाँबाट बन्दो रहेछ? आत्माबाट। जसरी पुरुषबाट छाया, यो भन्न नभुल्नु है। मेरो छोरो कुलिन्छ लच्छिन्छ जस्तै बेन, यो भन्नु भने मेसो मिल्छ कि? आत्माबाट प्राण बन्छ जसरी पुरुषबाट छाया हो। अनि अर्को उत्तर के थियो नि? किन आउँछ यो मानव शरीरमा? हिजो भनेका थियौँ मनोकृतेन, वासनाको द्वारा। यहाँ बसी बसी चिन्तन गर्नुभएको छ नि, म यस्तो हुन पाएँ त हो, आजभोलि नेपाल बन्द के के बन्द छ, म प्रधानमन्त्री हुन पाए त देशलाई टुक्राउन दिन्न थिएँ, अथवा 5वटा प्रदेश बनाउँथेँ, अथवा 10-12वटा बनाउँथेँ। चिन्तन गर्नुभयो भने एक दिन परमात्माले तपाईँबाट पुण्य गराएर हुन्छ कि पाप गराएर हुन्छ कि, अनि त्यहीँ गएर बसालिदिन्छ। उड्न पाए हुन्थ्यो, उड्न पाए हुन्थ्यो, कति पनि चित्तमा आयो भने परमात्मा त सत्य सङ्कल्प हो, पुरा गरेरै छोड्छ। परमात्माको नाम सत्य सङ्कल्प हो कि? उसले तपाईँले गरेको सङ्कल्पलाई के गर्छ? सत्य गरेरै छोड्छ। त्यही भएको हुनाले वासना बसी बसी नकमाउनुहोस्। यहाँ बसी वासना कमाउनु भयो भने त जानुपर्छ फेरि त्यो ठाउँमा। यसलाई भन्छन् मनोकृतेन आयति अस्मिन शरीर। एक दिन चिन्तन गर्नुभएको थियो चरो बन्दाखेरि मानव बन्न पाए त म तर्थेँ भनेर, त्यही भएर मानव बन्नुभएको। अब के गर्दै हुन्छ? चरो बन्न पाए त उठ्थेँ भन्दै भन्नु भने फेरि चरो बन्नुहोस्। त्यही भएर हो, मानव बन्नुभएको छ भने धेरै वासना नबनाइकन बस्न सकिन्छ। चरो बन्दा सकिन्न कि, भैँसी भन्दा सकिँदैन, गाई भन्दा सकिँदैन। त्यहाँ त पग पगमा याद आउँछ मानव बन्न पाए त हुन्थ्यो भन्ने हुन्छ। तर मानव बनेको बेलामा म देवता पनि बन्दिनँ भन्ने हिम्मत शास्त्रले दिन्छ। त्यो हिम्मत पाएर भन्न सक्नुभयो भने मलाई देवता पनि चाहिएन। मठ मन्दिरको अध्यक्ष त केही कुरै छोड्नुहोस्, मलाई कसैले इन्द्रको इन्द्रासन पनि दिन्छ भने चाहिएन। फिका लाग्छ होला इन्द्रको इन्द्रासन, लेखनाथजी भन्नुहुन्छ। फिका भनेको भन्नुहुन्छ सुगर नभएको व्यक्तिलाई चिनी नहालेको चिया दिने भने कस्तो लाग्छ? खान्छ त्यसले? खान्छ। सुगर नभएकाले त रोइ रोइ खान्छ, हो, बाध्यतावश खान्छ। तर सुगर छैन, मस्त छ शरीर, कसैले चिनी नहालेको चिया दियो भने गाली गरेर चिनी माग्छ, ओइ के बनाएको छ भनेर, हो खान्न उसले, चाहिएन तेरो चिया। चियामा त सब सरदम हुनुपर्छ नि। त्यस्तै प्रकारले हो मानव के गर्दछ, यो शरीरमा के गर्दछ, ऊ आउँदछ बारम्बार। के कथम आयति अस्मिन शरीर, यसको उत्तर पनि पाइयो हामीले। आत्मा नम्बा प्रविभज्य कथम प्रातिष्ठते, यसको उत्तर पाइयो कि पाइएन? प्राणले आफूलाई कहाँ कहाँ कुन कुन रूपले विभक्त गरेर कसरी काम गर्छ, प्राणले कहाँ कहाँ कसरी बसेर कुन कुन काम गर्छ हो। उदान कण्ठ के अरे व्यान सर्वशरीरको हामीले याद गरेका थियौँ। प्राण कहाँ बस्दछ? हृदय प्राणो गुदे पान समानो नाभिमण्डले उदान कण्ठदेशे स्यात् व्यान सर्वशरीरग। व्यान वायुको काम के रहेछ? सर्वशरीरग भनेको बुझ्नुभयो, यहाँ भनेको उहाँ पुगिसकेको छ, उहाँ भनेको उहाँ पुगिसकेको छ। अनि त्यसलाई के भन्छ? यो जहाँ जाइन्छ त्यहीँ भेटिन्छ, त्यही भएको हुनाले पुरै शरीरमा बस्दछ भनेको बुझ्नुभयो। कहिले काठमाडौँ बस्छ, कहिले फेरि भोलिपल्ट पोखरा आउँछ भने तपाईँले के भन्नुहुन्छ? यो काठमाडौँ पनि बस्छ, पोखरा पनि बस्छ, होइन? यस्तै भन्नुहुन्छ नि। त्यस्तै प्रकारले बिहान वायु के गरेको छ? दुगुरेको छ, दुगुरेको छ। अब यहाँ बस्यो भन्दा उहाँ पुगेको छ, उहाँ बस्यो भन्दा उहाँ पुगेको छ। त्यही भएर आत्तिएर व्यक्तिले के भन्छन्? सर्वशरीरक, सम्पूर्ण शरीरमा रहन्छ बिहान, भन्नु यो नेपालभरि रहन्छ भने जस्तो गरेर भन्नुभयो। त्यो कहाँ बस्छ र कसरी बस्छ, के के काम गरेर बस्छ, यसको हामीले हिजो र आजमा चिन्तन गऱ्यौँ जस्तो लाग्छ मलाई। कि चिन्तन पुगेन? प्राणको चिन्तन पुग्यो हाम्रो। कतिवटा रूपले विभक्त हुँदो रहेछ हो? 5 प्रकारले। प्राण, अपान, व्यान, समान, उदान। व्यानको काम के हो?
शरीरभरि
नसा नाडीलाई फुर्त राख्नु, ताजा राख्नु, यो के हो? व्यानको काम हो। अनि समानको काम के हो?
आहुति।
खाएको चिजलाई बिस्तारी बिस्तारी अग्निमा पुर्याइदिनु, यो के हो? कसको काम हो? समानको काम हो। अनि रह्यो के हो? प्राणको काम के हो? भन्नै परेन हो। अपानको काम के हो? भन्नै पर्दैन हो। अनि उदानको काम पनि हामीले बुझ्यौँ। माथि सबै इन्द्रियहरूलाई समेटेर, सबै 17वटा चिजलाई समेटेर अगाडि लगाएर अनि धक्का दिने काम कसले गर्दछ? उदानले काम गर्दछ। यस प्रकारले हामीले यो प्राणको तत्त्वलाई आज पनि बुझ्यौँ, किनकि यो हामीले बुझ्नुपर्ने थियो। त्यही भएर म धेरै भगाइनँ प्रसङ्गलाई, हिजो र आज विस्तार रूपले भनेको छु। यहीँ यति मिठो प्रसङ्ग छ, अन्यत्र छैन प्राणको विषय। जसरी यहाँ स्पष्ट रूपले बुझ्न सकिन्छ, अन्यत्र छ योभन्दा पनि स्पष्ट होला, तर भाषा कठिन छ। यहाँका भाषा के छन्? एकदमै सरल छ। भोलि पनि यसलाई थोरै पृष्ठपोषण गरौँला म। अब हामी अलिकति त बाँच्नु पऱ्यो नि। आज पनि हिजोको जस्तै कहानी भयो, समयले साथ दिएको छैन हामीलाई। यस छन्दसाम ऋषभः विश्वरूप मन्त्र गुनगुनाइसकेका थियौँ नि। यो मन्त्रले कसलाई के भनेको छ? ओमकारको प्रशंसा गरेको मात्रै छ कि अरू केही गरेको छैन। वेदमा सबभन्दा श्रेष्ठ भनेको ओमकार हो, अमृतको पनि बाउ हो। छन्दोभ्य अध्यमृतात् सम्भव भनेको यो के हो? अमृतबाट पनि पैदा भएको, अमृतको पनि बाउ हो। अनि त्यस हे भगवान्, मलाई बुद्धिद्वारा तपाईँले के गर्नुहोस्? रक्षा गर्नुहोस्, अमृत धारण गर्न सकौँ। ओमकार अमृत छ, धारण गर्न सकिएन भने बर्बाद हुन्छ। त्यस्तो योग्य मेरो शरीर बनाइदिनुहोस्। जिह्वामे मधुमत्तमा, वाणीले मैले कहिले पनि कसैलाई कष्ट नदिउँ, मिठो नै बोलौँ। मधु भनेको मिठो, मधु भनेको मिठो, मधुमत्तमा मिठो नै वाणी मैले बोल्नु। वचनका दरिद्रता चिन्तन गरेको। कर्णाभ्याम भूरि विश्रवम, कानले के गरौँ? धेरै सुन्न सकौँ। अनि हे ओमकार, तिमी त ब्रह्मका कोष हौ, ब्रह्मलाई लुकाएर राखेका छौ, तर यो लैलैको बुद्धिले मैले तिमीतिर नफर्केर काशी र बनारस दुगुरेको छु। लौकिक मेधया विहित भनेको थियौँ हामीले, लौकिक बुद्धिले ढाकिएका छौँ, तर ओमकारभित्र नखोजेर के गरेका छौँ हामी? बाहिर बाहिर खोजेका छौँ। कहानी बताउँछन्, राबिया एक सन्त थिइन्, उनले बाहिर खोज्न थालिन् सियो, सबैले सुनाउँछन् कहानी हो। सुनाउँदा खोज्न थालेपछि गाउँका मान्छेले पनि सहयोग गरे, कहाँ हराएको भन्दा भित्र खसेको, बाहिर किन खोज्थ्यो त, भित्र त अँधेरो छ। प्रसङ्ग आउँछ नि, जहाँ उज्यालो छ त्यहीँ खोज्ने त हो नि, होइन? खसेको भित्र हो, तर भित्र के छ? अँधेरो छ। हृदयको दियो जलेको छैन, जलेन भने भित्र अँधेरो हुन्छ कि? हृदयम प्रदीप, भित्र हृदय छ नि, त्यो हृदय दियो हो, त्यो हृदय जलाउनु भएन भने भित्र के हुन्छ? अँधेरो हुन्छ, भित्र खोजेर केही पनि पाइँदैन। परमात्मा भित्र बसेको छ अनि हृदय रूपी दियो जलाउनु भयो भने राम्रो हो। बाहिरको परमात्मालाई बाहिरको दियो जलाउनु त एउटा प्रतीक मात्रै हो। प्रतीक भनेको बुझ्नुहुन्छ, यसरी भित्र जलाउने हो, देखाउनु मात्रै खोजेको हो। मन्दिर अरू सबै चिज राम्रो छ, दियो जलेको छैन, दीपक बिना मन्दिरम भन्छ, घृतम बिना भोजनम। भाइ त छ तर बहिनी छैनन् भने त भाइ बेकारको हो, प्यार पाएन उसले।
मन्दिर त छ, अरू सबै डेकोरेसन छ, लाइट गयो भने मजा आउँछ? फुल छन्, सुगन्ध छ, हो, घिउ बिना भोजन मजा आउँदैन। त्यस्तै प्रकारले दियो बिना परमात्माको मन्दिर सुशोभित हुँदैन। भित्र हृदयलाई के गर्नुहोस्, दियो बनाउनुहोस्, अनि त्यो परमात्मा भित्र बसेको के हुन्छ, प्रकाशित हुन्छ। अरू डेकोरेसन गर्नु पर्दैन। हृदय बग्यो भने, गरिबलाई देखेर पग्लिदियो भने, दुखीलाई देखेर पग्लिदियो भने, कसैको सहायता गर्नको लागि हात उठिदियो भने, हृदयले जब हे गर्नुपर्छ भनिदियो भने, यही नै हृदय जल्नु हो कि जल्छ नि, कट्ट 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 जल्छ कि जल्दैन हृदय? कोही दुःख पाइरहेको छ, तपाईँ भित्र सुत्नु भने हृदय जल्छ कि जल्दैन? हो। कोही व्यक्ति, मैले इलाहाबाद कुम्भमा देखेको, पुण्यानन्द महाराज 1 बजे उठेर कम्बल बोकेर हिँड्नुहुन्छ, घाट के अरे घाटमा अथवा त्यो बाटोमा कोही त्यसै सुतेछन् कि भनेर, हो। मलाई निन्द्रा लाग्दैन नि टुकटुक गऱ्यो भने, उहाँलाई निन्द्रा लागेन भने उहाँलाई यो भान हुन्छ कि पक्कै पनि कोही जाडोले आत्तिरहेको छ यस क्षेत्रमा, म जानुपर्छ भनेर अनि कम्बल बोक्ने नि, हो। कसैलाई फोटो खिच्ने मान्छे पनि चाहिँदैन क्या त्यो बेलामा, बुझ्नुभयो? फोटो खिच्ने नि चाहिँदैन, केही गर्ने चाहिँदैन। दुईजना एउटा ड्राइभर वीरबहादुर छ, त्यसलाई लिने अनि गाडीमा कम्बल बेलुकै हामीले लोड गरेर राखिदिएका हुन्थ्यौँ, अनि लिने। निन्द्रा लाग्यो भने ठिक छ, लागेन भने उहाँको एउटा मात्रै चिन्तन हुन्थ्यो, के हुन्थ्यो, पक्कै पनि वरिपरि कोही टुकटुक गरिरहेको छ, त्यही भएर मेरो निन्द्रा आज लागेको छैन भन्नुहुन्थ्यो नि। तुरुन्त उठेर 1 बजे 2 बजे उठेर अनि ओढाउँदै हिँड्ने, हो। त्यस्तो भन्न खोजेको यसलाई भन्दछन् जल्नु के, कटकटी खान्छ भित्र, हो। खायो भने जल्नु, हृदय जलिरहेको छ मेरो भन्छ नि, हो। यसलाई भन्दछन् हृदय जलेको छ भने परमात्मा के हुनुहुन्छ, खुस हुनुहुन्छ। तीन दरिद्र नारायणको पूजा गर्नु भने विवेकानन्दको मूल सूत्र हो दरिद्र नारायण। हामीले अब भोलि सुन्छौँ आचार्य देवो भव, अतिथि देवो भव, आजै सुन्नुपर्ने हो, आज यो प्राणले हामीलाई भुलायो, हो। भोलि हामीले सुन्छौँ अतिथि देवो भव, स्वामी विवेकानन्दले भन्नुभयो पुगेन यतिले, दरिद्र नारायणो भव, हो। दरिद्र नारायणको पनि उद्धार गर्नुपर्दछ हामीले भनेर उहाँले के गर्नुभएको छ, जोड्नु भएको छ, हो। यो ओमकारको हामीले यहाँ जो श्रुतम मे गोपाय, सुनेको चिजले मेरो रक्षा गरोस्। अब हेर्नुहोस् है, यहाँ गजब गजबका मन्त्र छन्, थोरै म समय लिन्छु। प्रमायन्तु ब्रह्मचारिण स्वाहा, आमायन्तु ब्रह्मचारिण स्वाहा, विमायन्तु ब्रह्मचारिण स्वाहा, दामायन्तु ब्रह्मचारिण स्वाहा, समायन्तु ब्रह्मचारिण स्वाहा। यस प्रकारले गुरुहरूले पहिले स्वाहा सोधा गर्थे। अहिले धन आउनेवाला मन्त्रले चाहिँ स्वाहा सोधा गरेको भेटिन्छ। मैले वशीकार गर्न सकौँ, मैले बसमा पार्न सकौँ, हो, मेरो भक्त बनोस्, मेरो भक्त बनोस्, मेरो शिष्य बनोस् भनेर चाहिँ स्वाहा सोधा गरेको भेटिन्छ। तर कस्तो खाले शिष्य आओस्, धनी शिष्य आओस्, हो। तर यहाँ हेर्नुहोस् है, मेरो पास ब्रह्मचारीहरू आउन् स्वाहा, उसले अग्निमा स्वाहा गर्छ कि। विमायन्तु ब्रह्मचारिण स्वाहा, प्रमायन्तु यथार्थ ज्ञान पाउन सक्ने योग्य शिष्य मात्रै मेरो साथमा आउन् स्वाहा। दमायन्तु मतलब इन्द्रियको दमन गर्न सक्नेवाला शिष्य आओस्। समायन्तु मनलाई पनि नियमन गर्न सक्ने शिष्य आओस् भनेर चाहिँ स्वाहा सोधा पहिला गर्थे। अब हामीलाई मतलबै छैन, त्यही भएर म प्रसङ्ग छोड्दै छोड्दिनँ, हो। अहिले त हामीलाई अर्कै खाले शिष्य चाहिएका छन्, त्यही भएको हुनाले त्यो हामीलाई खल्लो लाग्छ। यहाँ खुब मिठा मिठा मन्त्रहरू छन्, तर हामीले पिटिक्कै बुझ्दैनौँ यो मन्त्र। त्यसपछि हाम्रो पाठ अब भागेछ, भागेर कहाँ पुग्छ भन्नुहुन्छ भने यो नबुझिने चिजलाई भनेर मतलबै हुन्न। पुराणमा यति जिएका छौँ हामीहरू, वेदका उपासना, वेदका पद्धतिहरूलाई लगभग लगभग भुलिरहेका छौँ हामी। अब हामी शिक्षावल्लीको अष्टम अध्यायमा पुग्यौँ। दुई अध्याय हामीले नबुझिने भएको हुनाले छोडिदियौँ। त्यस्तो प्रकारको उपासना गर्न सक्छौँ हामीले आजभोलि? सक्दैनौँ। मेरो पास योग्य शिष्य आउन्, समशाली शिष्य आउन्, दमशाली शिष्य आउन्, धन नभएका शिष्य आउन् भनेर स्वाहा गर्न सक्नुहुन्छ? अग्निमा प्रार्थना गर्न सक्नुहुन्छ तपाईँले? हो। त्यही भएको हुनाले ओम इति ब्रह्मा। अब ओमकारको बिट मार्ने भन्छौँ, बिट मार्ने भन्ने बुझ्नुहुन्छ? ओम इति ब्रह्मा, ओम इति सर्वम इदम, ओम इति अनुकृति। यो भोलि हामी चिन्तन गर्नेछौँ। हामी अष्टम अध्यायमा पुग्यौँ, त्यहाँभन्दा अगाडि भोलि निरूपण हुने छैन। प्रश्नोपनिषदको त निरूपण गर्ने नै छौँ। ओम।
सन्नो मित्रः संवरुणः सन्नो भवतु।